ल गाँजाको स्वाद लिने दाजुभाइहरू, मेरो घरमा यसरी गाँजाको स्वाद यसरी फलिरहेको छ। तपाईहरुलाई एउटा झुप्पाको चाहिँ अब धेरै त भन्दैन म, एउटा झुप्पाको चाहिँ हैन, यसरी हेर्नु त झुप्पा कस्तो खतरा छ। एउटा झुप्पाको लगभग 500 म एउटा झुप्पा चाहिँ दिन्छु है। यसरी चाहिँ खतरा भएको छ हेर्नु त, यो यसरी झुप्पो खतरा भएको चाहिँ झुप्पो। ओहो नि ल, यो खाएपछि त एक दिनमै सुलाट। आम्बो नि ल, खतरा भएर यार। स्वागत छ सबैजनालाई, स्वागत छ है। यसरी बुढाबुढीले थुम्सी बुनिरहेको छ। 2 साल पश्चात थुम्सी सिक्दैछ। बुढाले भन्दा बुढीले एकदमै काम गर्न एकदमै जागरिलो गर्दैछ। तामाङ जातिको पेसा कमाइ खाने यही हो, यसलाई पति भन्छ खाने भए।
जागिरी यही हो।
यस्तो छ है। आजको दिनमा अलिकति मौसम खराब छ हाम्रो गाउँतिर। खानाको लागि चिन्ता छैन, खडेरी गयो नि चिन्ता छैन, अनिकाललाई नि चिन्तै छैन कि यति धेरै मकै छ किन चिन्ता गर्नु पर्यो त नि, होइन? यति धेरै मकैपछि 2 साल अनिकाललाई नि चिन्तै छैन क्या, होइन? गाउँघरमा बस्नुको फाइदा यही हो, किनेर खानु पर्दैन। अनि तरकारीको चिन्तै छैन क्या, हेर त हौ, एउटा पातमा 50 रुपियाँ, ल ल ल ल ल, त्यो चिन्तै छैन क्या, चिन्तै छैन। गाउँघरमा बस्नुको फाइदा यही हो क्या। अब बजारमा किनेर खानुपर्छ है, हाम्रोतिर यसरी पाइन्छ, चिन्तै छैन क्या गाउँघरमा, होइन? अब हेर यस्तो छैन त, अब लगभग 2 साल अनिकाल गयो नि चिन्तै छैन हौ, होइन? यस्तरी छ त। अनि अर्ग्यानिक होइन, 2 साल अनिकाल गयो नि चिन्तै छैन क्या। हेर त आम्बो नि। आदरणीय मेरो काका र दिदीहरूले यसरी काम गरिरहनु भएको छ है। अनि उहाँ लाउरेको घर, उहाँहरूको पनि यसरी पुरा बेसार होला मेरो विचारमा। यो गाउँघरमा है चिन्तै छैन क्या, हेर त बेसार यसरी छ है, सुन्तला छ होइन, राम्रो सुन्दर ठाउँ हो गाउँघर त। हेर थियो।
13,000 दिनुपर्छ।
थज्यो हजार कि थपिम ल।
दिनुपर्छ, अझ दिनु दिछ।
हेर यसरी चाहिँ है थल्नुपर्छ। अब आफू बुनौँ भने जानिन, यस्तै छ। अब यो त्यो नाइ आइ नि ना ल न बल। न्यालाम त दाज अब। आदि दा रिलो प मुजो मुनु छिबाउने आइन सिंगला र सिंगला त आगे सर्बा खाइ गलो खै सर्बा। रोदीको रानो छोडेर मौरी नौ डाँडा काटी गएछ। उता उता निष्ठुरी मायालु। हाम्रो देवी मामा घरमा आइपुगिसकेको छ। गाउँघर रमाइलो छ, रमाइलो छ। घाँसहरू त घाँस, नेपाल घाँस के हो यस्तो पारा। सबैजना लाइक सेयर कमेन्ट गरिदिनु होला। उता कुनामा लुकेर बसेको बुढोले मलाई गाली गरिरहेको छ केटा हो, ताकेर चाहिँ टार्गेट हानेर लाइक गरिदिनु होला। ओ गुर्सिनीको आमा, ओ गुर्सिनीको आमा के छ? गाउँघरमा चिन्तै छैन कि यार सागको यार, हेर त तरकारीको चिन्तै छैन कि यार, खाने भयो अब यार, हेर त के पो खाने यार, थेत्तेरिका यार।
धेरै थियो सबै टिपेर।
हो र, हो हाम्रो गुरुसिनीको आमाले भन्दैछ। ऊ बच्चा एक्लै सबले जाडो भएको, मेरो बुढीलाई तातो गर्दैछ।
तपाईँ आफै तातो गरिदिनु न।
अब ए नि भयो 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 हिँड्ले। तिम्रो घाँस काटेर आयो? ल ल ल, हामी त बल्ल घाँस काट्न गइरहेको छ बुढाबुढी होइन। ल गाइज, गाउँघरमा यस्तै हो, लाइक सेयर कमेन्ट गरिदिनु होला। लोकल भाले, लोकल भाले, लोकल भाले, लोकल भाले, ए लोकल भाले, ओ फुपू र कोही छैन कि?
那说说的那里，
यता गाउँघरमा रमाइलो छ गाउँघर त। ओ विजय, ओ विजय, ओ विकास, ओ विकास, होइन के प्लेट ठोको तिमीले बस्ने यार? हे दीर्घ खाना खायो? ए घाँस काट्न आयो आयो। हेर्नु कस्तो है राम्रो छ, आनन्द छ कि, एकान्त सुनसान होइन। गाउँघरमा हरेकको घरमा चाहिँ यसरी मकै चाहिँ यसरी झुन्डिने गरिन्छ है। केराबारीहरू यसरी छ। गोठालो जाँदा लागेको माया काठमाडौँ जाँदा भुलेछ नष्टरी मायालाई।
开这个行了，记者，
के
该行了没？
त्योभन्दा अर्को तरिकामा अर्को भन्दा अर्को
哈？哎，这个行行，给了酒了，咱阿弟用啊，阿弟差就这个。
बाटो त खतरा आनन्द छ कि हाम्रो गाउँघरमा है।
该行到个意思了。
अब भोक लाग्यो नि जसको घरमा गएर नि खान पाइन्छ होइन।
把这看的没啊？
अनि गाँजा खाने भए यता हो। आज म र मेरो बुढी चाहिँ यहाँ गाँजा खाने छौँ। यो चाहिँ आर्मी क्याम्प हो, यसरी आर्मी क्याम्प यो छ। यो आर्मीहरू चाहिँ हाम्रो सेक्युरिटीको लागि आएको छ बस्न है। यहाँ कस्तो रमाइलो है यहाँनिर है। वाह ओइ अप्प छत आऊ सतिप्ला छत आऊ यस्तो पनि हिँड्ने यार, केटा यता भिड छ होइन।
嗯，来，来，我弄啊。我这还个么？
आऊ भाग्न त्यो छत आऊ छङ्गै भिड त्यत्रो छत यस्तो म हिँड्नु न, यो छङ्गै भिड छ क्या है।
嗯，还个是什么？还个。
यता बाटो राखेको के यता गयो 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 सँगै छ क्या हेर। हेत बज्यो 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 केटा बज्यो। अनि सबैजनालाई मेरो हार्दिक निमन्त्रण होइन, त्यसलाई के भन्छ इन्भाइट भन्छ। सबैजनालाई भोलिको दिनमा सङ्गति जानुहोस् होइन। हामी अब एक क्रिस्चियन भएपछि यसो सङ्गति पनि जानुपर्छ होइन। आफ्नो धर्ममा अब धर्म भयो, धर्ममा रिलेटिभ भएपछि होइन, आफूले मान्ने कुरामा भएपछि सङ्गति जानुपर्छ होइन। त्यसकारण चाहिँ शनिबारको दिनमा चाहिँ हामी कोही पनि छुटिनुहुन्न, सङ्गतिमा जानुपर्छ, मण्डलीमा जानुपर्छ। अनि प्रभुको महिमा प्रशंसा आराधना होइन, त्यहाँ मात्रै गर्ने होइन कि हामी वनमा जाँदा पनि जङ्गलमा जाँदा पनि गर्न सकिन्छ, घरमा बस्दा पनि गर्न सकिन्छ होइन सङ्गति आराधना प्रभुलाई। तर मण्डलीमा गरेको आराधना चाहिँ अलिकति भिन्नै तरिकाको फरक हुन्छ क्या, किनकि त्यहाँ पुरा मण्डलीको सबै विश्वासी दाजुभाइसँग एकसाथ प्रभुको आराधना गर्न पाउँदा खुसी लाग्छ क्या होइन, आनन्द अझै हौसला मिल्छ, अझै प्रभुको उपस्थिति चाहिँ होइन नजिकता भएको चाहिँ हामी थाहा पाउँछ क्या। त्यस कारण चाहिँ तपाईँहरू पनि भोलि सङ्गति जानु होला। हामी पनि भोलि सङ्गति जानको लागि घाँस छैन होइन, घाँसपात गऱ्यो भने भोलि जान पाइन्छ। हाम्रो 11 देखि 1 बजीसम्म छ। त्यस कारण चाहिँ अहिले घाँस काट्ने हो, घाँस काट्यो भने भोलि जान पाइन्छ क्या।
होइन। अहिले रेडी गऱ्यो भने हामी आफैले नै समय मिलाउनु पर्छ कि, अनि मात्र ठिक हुन्छ है। र तपाईँहरू पनि त्यस्तै ट्रिक प्रयोग गर्नुहोस्।